हामीले विस्तृत शान्ति सम्झौता गरेको अब 18 वर्ष नाग्यो। तत्काल द्वन्द्व पीडितलाई न्याय दिन्छौँ भनेर हामीले भनेकै हौँ। 7 राजनीतिक दलहरूको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, विद्रोही माओवादीको तर्फबाट त्यसबेला पुष्पकमल दाहाल प्रचण्डजीले हस्ताक्षर गर्नुभयो। तर त्यो इस्यु टर्दै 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 यसले 18 वर्ष नाग्यो। भनिन्छ जस्टिस डिलेड जस्टिस डिनाइड, यो जुरिस्प्रुडेन्सको सामान्य सिद्धान्त हो। अब जो घाइते थिए, जो अपाङ्ग थिए, कतिको त मृत्यु भइसकेको होला, कति जसका परिवार जसले गुमायो, ती गुमाउने परिवारका गार्जियन पनि कति गुमिसके होलान् कालगतिले। आज झन्डै 2 दशक लामो भयो हामीले प्रतिबद्धता जनाएको, तर त्यसले अझै पनि आकार लिएको छैन। विगतमा जति बेला कानुन बन्यो त्यो कानुन अधुरो रह्यो, अपूर्ण रह्यो। सर्वोच्च अदालतले भन्यो यसलाई करेक्सन गर, नयाँ कानुन बनाऊ, यो दफा गलत छ भन्यो। तर अहिलेसम्म पनि त्यसलाई हामीले पूर्णता दिन सकेका छैनौँ। त्यो अड्केरै बसेको छ प्रतिनिधि सभाको एउटा समितिमा गएर। कहिलेकाहीँ शीर्ष नेताहरूको बैठकमा उपस्थित हुने, सहभागी हुने मौका पाउँछु, त्यहाँ यो विषय जहिले नै प्रवेश गर्छ, त्यसले आकार लिन सकेको छैन। यो विषय अहिले फेरि बजेट वक्तव्य भएर आएको छ। अलिकति बजेट छुट्याएको पनि पाउँछु म त्यहाँ, थोरै बजेट 1 अरब चाहन्छन् पैसा। तर मुख्य रूपबाट के साँच्चै हामीहरू द्वन्द्व पीडितलाई न्याय दिन तयार छौँ कि छैनौँ? सबभन्दा काली लाग्दो विषय त कहाँनिर छ भने द्वन्द्वका बेलामा पनि म धेरै ठाउँ हिँडेको हो, त्यस बेला धेरै ठाउँ देखिएको हो। कतिपय गाउँमा जानै सकिँदैन थियो, गएका ठाउँमा माओवादीहरू त्यस बेलाको राज्यको सुरक्षा निकायले कसैले पक्रेर लिएर गयो भने माओवादीको शङ्कामा प्रायः यसले माओवादीलाई सहयोग गरेको छ भन्ने शङ्का सुरक्षा निकायलाई हुन्थ्यो, समातेर लान्थ्यो। त्यो फेरेर आएन, कतिपय ठाउँहरूमा फेरेरै आएन, अहिलेसम्म आएन। कतिपय ठाउँमा लास मात्रै गार्जियनहरूले भेटे, कोही ठाउँमा माओवादीहरूले त्यस्तै गरेर सुराकीको शङ्कामा पक्रेर लिएर गयो, त्यो मान्छे पनि फेरेन। यो षष्ठ द्वन्द्वको दुईटा मूल पाटो, एउटा राज्य छ जसको सुरक्षा निकाय हातमा बन्दुक छ, त्यसको लागि तयार छ। अर्को विद्रोही माओवादी छ, त्यसको लडाकु छ, उसको हातमा पनि बन्दुक छ। दुईटा त दुईटा बाटोमा छन्, लडन्त भिडन्त भयो त्यहाँनिर। त दुईटा बन्दुकको बिचमा परेका जो मानिसहरू छन्, चाहे जुनै कारणले होस्, चाहे माओवादीको छापामारहरूले, लडाकुहरूले, सैन्यले सुराकीको शङ्का पक्रेर लगेको मान्छेको कथा होस्, घटना होस्, चाहे सेनाले माओवादीले सहयोग गर्यो है भनेर गाउँबाट पक्रेर लिएर गएको मान्छे होस्, चाहे प्रहरीको हिरासतमा टर्चर हुँदाहुँदै मारिएको मान्छेको कुरा होस् सुरक्षा निकायको हिरासतमा, चाहे माओवादीले पक्रेर गएको मान्छे फेर्नै नपाइकन लास मात्रै भेटिएको कथा होस्, यो विषयमा हामीले समयमा न्याय दिएनौँ भने नेपालले जुन ढङ्गले यहाँसम्म आइपुगेको छ अहिले हामीहरू, जसको संविधान सभा एउटा मूल पाटो हो, शान्ति प्रक्रिया मूल पाटो हो संविधान सभाको, विशेष शान्ति सम्झौताको एउटा मूल राजनीतिक पक्ष संविधान सभाबाट संविधान निर्माण गर्ने, अर्को त द्वन्द्व पीडितलाई न्याय दिने नै हो। पहिलो पाटो त हामीले पुरा गऱ्यौँ, संविधान जारी भयो, अहिले हामी झन् 8 वर्ष पुगिसकेका छौँ। तर पहिलो पक्ष, पहिलो पाटो पुरा गर्न हामीले सकेनौँ भने, म कसैलाई दोषारोपण गर्ने भन्दा पनि सकेनौँ भने, र अहिलेको परिस्थितिमा सरकारलाई नै भन्नुपर्ने कुरा के हो भने यसमा तपाईँले प्राथमिकतामा राख्नु भएन भने, स्वयं अर्थमन्त्रीजी यहाँ हुनुहुन्छ, त्यस बेलाको विद्रोही माओवादीको एउटा कमान्डर नेता नै यहाँ हुनुहुन्छ, यसलाई हामीले समय पुऱ्याउन सकिएन भने क्रोनिक भनेर जाने भयो। र सिङ्गो नेपालका हामी राजनीतिक दलहरू यसको विवादको घेराबाट मुक्त रहन नसक्ने भयौँ, राष्ट्रिय घेराबाट, अन्तर्राष्ट्रिय घेराबाट, यथार्थ हो। त्यसैले पहिलो मेरो ध्यान सरकारको आकृष्ट गर्न चाहन्छु, यो विषयलाई मूल प्राथमिकताको आधारमा सरकारले यसलाई टुङ्ग्याउनको लागि प्रयास गरोस्।